हेलो हेलो फ्रेन्ड्स, नमस्ते नमस्कार, welcome back to my new video। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ मैले चाहिँ मेरो ब्याकग्राउन्डमा त्यस्तो खतरा फुल फुलेको छ नि त, त्यही भएर चाहिँ मैले यहीँबाट भिडियो स्टार्ट गरेको छु। अनि आज चाहिँ म कता जाँदैछु हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु, किनकि अनि आज चाहिँ म आलुचा खान आएको थिएँ त, आलुचा चाहिँ छैन रहेछ। सो त्यही भएर म चाहिँ अब यति निगुरो खोज्दै जाने हो। आलुचा चाहिँ छ है साथीहरू, आलुचा खान आएको चाहिँ आलुचा चाहिँ रहेन रहेछ। म निगुरो खोज्दै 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 जान्छु। आरु चाहिँ छ अल my friends, म चाहिँ आलुचा खान आएको, आलुचा चाहिँ रहेन रहेछ। सो आरु चाहिँ रहेछ, पाकेको चाहिँ छैन है, तर यो चाहिँ असार साउनतिर पाक्ने हो। त्यही भएर म चाहिँ अब निगुरो खोज्दै खोज्दै जाने हो। आरु चाहिँ यति धेरै, ए सरी, आरु चाहिँ यति धेरै छ कि रहेछ। यो चाहिँ फेरि निगुरोको बोट चाहिँ छ, निगुरो चाहिँ रहेन रहेछ साथीहरू, मैले चाहिँ देखिनँ। आज मेरो केही पनि काम बनेन, आरु चाहिँ नि रहेन रहेछ। यो चाहिँ निभारा हो, कति धेरै फलेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। निभारा यति धेरै फलेछ कि भोलि पर्सि खान आउनु पर्छ। अल फ्रेन्ड्स, म चाहिँ आरुचा खान गएको, आरुचा चाहिँ रहेन रहेछ। सो मैले चाहिँ निगुरो बनाएँ होइन। यो तल पनि छ बोट, त्यही छ भने चाहिँ हजुरहरूलाई चाहिँ देखाउने छु, छैन रहेछ भने चाहिँ म नदेखाउने। अनि गाईबस्तु हेर्न जानुपर्ने हुन्छ, चराउन जानुपर्ने हुन्छ। म चाहिँ आइसकेको चाहिँ आरुचाको बोटमा चाहिँ, तर आरुचा छ जस्तो चाहिँ लागेन है। अलमोस्ट लाइन सबै सिधाएर राखेर चाहिँ क्या यतातिर चाहिँ पाकिसकेको रहेछ। अलमोस्ट फ्रेन्ड्स, हजुरहरूले हेर्न सक्नुहुन्छ। टिपेर लग्नु पर्नेछ, अरूको हो नि फेरि मार्नुहुन्छ, धेरै नलाने, तान्न नसकेर नि फ्रेन्डहरू। मैले त भाँचिदिएँ, खाली गरेर मार्नुहुन्छ कि क्या? वे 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 वे, कस्तो मिठो होला। टिप्नै सकिनँ अरूको, यति धेरै बनाएँ मैले, धेरै। अहिले मैले झारेको थिएँ, छैन रहेछ। कस्तो मकै हो के अल my friends, यत्रो यत्रोमा सानो सानोमा नै घोगा लागिसक्ने के मकैको चाहिँ, कस्तो दामी। धेरै ठुलो चाहिँ छैन, घोगा चाहिँ लागिसक्यो मकैको। यता चाहिँ हाम्रो गाईबस्तु चर्दैछ। गाईबस्तु चराउने मान्छेहरू चाहिँ यतातिर बस्दै हुनुहुन्छ। यतातिर चाहिँ हाम्रो भैँसी। अनि यो चाहिँ मैले खाजा ल्याइदिएको। अनि त्यो बाहुनको अझै नि छ, त्यो झारेकै रहेन रहेछ।
भनेको के हो रे? दाइलाई भन्दै
खाम खाम ल
खानुपर्छ।
ल, अमिलो। कस्तो राम्री देखेको बाबालाई।
यता चाहिँ हाम्रो गाई बिचरा, भैँसी बिचरा।
हाम्रो त्यत्रो बाछा पनि बिहान छ गाई।
खुर्पानी होइन क्या, आलुचा हो, आलुचा। ल गाईबस्तु हेर्ने मान्छेहरूले
पखाला।
ढुङ्गामा सुती सुती गाईबस्तु हेर्नुपर्ने हुन्छ my friends, अनि खानुपर्ने हुन्छ। दाइको खाने फुर्सद छैन अचेलभरि, यही बोलु। यो चाहिँ म खाँदैछु, कस्तो अमिलो, मैले एउटा खाइरहेको थिएँ।
बसौँ त नि ल।
दाइको बल्ल खाने फुर्सद निक्लेछ my friends. बाबा यता चबाउ चबाई
दुसरो चाहिँ कसको थियो र खायो तेरो, नत्र अरूको त कसको थियो र?
भैँसी। मेरो त दाग दाग। यो चाहिँ गुलियो गुलियो रहेछ है, होइन?
साथीको त पाक्लो पाक्लो गरेर
त्यहीँको नि सिद्धिन आँट्यो त त्यो ढुङ्गेले बाजेको नि।
अचार खान चाला नि त।
ए साँच्ची अचार खानु पाएँ हामीले नि यसको। आज आमाहरूले उ त्यहाँ मजाले गर्दैछन्।
ल्याएर।
भाउजू
कति पैसा उफ्रिन्छ।
हाम्रो भैँसीहरू चाहिँ चर्दै, बिचरा भैँसीहरू खान नपाएर मरेछ। यहाँ हाम्रो चाहिँ गाई हो।
मैले कति खाइ खाइ गर्दैछु।
र अब हामी चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ उतातिर। हाम्रो फ्रेन्ड्स, हामी चाहिँ अब घाँस काट्नु जान लागेका हौँ।
ओके, आम चाहिँ
हजुरहरूलाई चाहिँ म चराको गुर देखाउन गएको छु। यतातिर चाहिँ हाम्रो चराको गुर, चरा छ कि छैन, चरा छ कि छैन? ओइ चराको बच्चै देखिँदैन त। बत्ती बालेर देखाउँदैछु। चरा। अल my friends, लहरे आँप हजुरहरूलाई चाहिँ म देखाउन चाहँदैछु। यो चाहिँ भाउजूहरूको आँप हो। यतातिर देख्न सक्नुहुन्छ कति धेरै आँप आँप आँप। अल my friends, खानु हुँदैन, गाली गर्नुहुन्छ, एउटा टिपेर लग्नु मार्नुहुन्छ गाली गरेर। ल हामीले चाहिँ दुईटा डोको लिएर घाँस काट्न आइरहेछौँ। मैले चाहिँ भाउजूको घरबाट यति दुईटा आँप चोरेर ल्याएको छु, गाली गरेर टिपेर फाल्नुहुन्छ। ल एउटा चाहिँ बाबालाई, एउटा चाहिँ मलाई। ल गाउँघरको अर्ग्यानिक आँप खोइ त, खोइ हेरौँ त, हेरौँ न क्या।
हेरेपछि मात्र। अनि my friends चाहिँ काँचो परेछ, काँचो।
स्वादै नरहेछ,
बाबाले चाहिँ पाकेको।
स्वादै छैन। कि मेरो उस खाएर छिटो काट्नु सुरु है बुनु, छिटो काट्न सुरु। म चाहिँ एउटा स्वाद थाहा पाइनँ क्या।
ल my friends, अब हामी चाहिँ घाँस काट्नु सुरु। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
गर्मी भयो मलाई त। मैले गर्मी भएर लुगा फुकाले खाएका यो साथीहरू।
Bye bye.